साथीहरू, म चाहिँ एक हप्ता घर बसेँ अनि 3 दिन दाम्राभिट्टा बसेर फेरि म चाहिँ आइसकेको छु विराटनगर। अनि यहाँ केटाकेटीहरूलाई नुहाइधुवाइ गरेर कपाल कोरेर त्यहाँ बसाएको थिएँ खेल्नको लागि। अनि अब चाहिँ हामी बेलुकाको 4:30 भयो। अनि हामीहरू चाहिँ निस्क्यौँ अब आराध्याको डान्स क्लासतिर। आराध्यालाई डान्स सिकाउन लिएर जाँदैछु नि त। आधी घन्टाको बाटो छ हिँडेर जान, तर आज ढिलो भइसक्यो। अनि म अटोमा लिएर जान्छु आज चाहिँ। अनि बेबीलाई पनि लानु पऱ्यो। अब आराध्याको चाहिँ भित्र डान्स हुँदैछ, यहाँ बेबी र म चाहिँ बाहिर पर्खेर बसिरहेको छौँ। उसको चाहिँ 1 घन्टा हुन्छ, अनि 5 बजीदेखि 6 बजीसम्म। अनि हामी बेबी र म चाहिँ बाहिर 1 घन्टा पर्खेर बस्छौँ क्या, उसले डान्स सिकाउँछ। अनि टाढा छ नि त घर फर्केर आउन पनि, त्यही भएर उहीँ बसेर रुँगेर लिएर आउँछु सँगै आउँदाखेरि। अनि बेबी र म गफ गर्दै गर्दै बसिरहेको छौँ। अनि आज चाहिँ अलिक शीतल छ मौसम, हिजो चाहिँ लास्टै गर्मी थियो, लास्टै लास्टै गर्मी थियो। अनि हिजो चाहिँ डान्स क्लास पनि आउन सकेनौँ। अनि अब चाहिँ हामीहरू घर आइवरी बेलुका भइसकेको छ। अनि यहाँ छिमेकीको केटाकेटीहरू पनि आइरहेछन्, आराध्याको साथीहरू, अनि खेल्दैछन्। फेरि हाम्रो बेबीलाई चाहिँ सानो भाइ बहिनी भनेपछि यति हुरुक्कै गर्छ नि त। अनि त्यो बहिनी खेलाएको खेलाइ छ क्या। अनि मामुको काखमा बसाइदिनु भन्छ, घरिघरि के भन्छ, उसलाई चाहिँ यति मनपर्छ है सानो भाइ बहिनीहरू। अनि उनीहरू चाहिँ यहाँनिर उनीहरूको नाम भन्दै जाँदै गर्दैछन् क्या। अनि भिडियो बनाइदिनुहुन्छ मामुले भनेर यहाँनिर यसो गरिरहेछन्। अनि अब चाहिँ बेलुका भइसक्यो, आराध्याको पापा आउनुभयो ड्युटीबाट। अनि त्यस पछाडि यहाँ चाहिँ के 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 ल्याउनु भएछ यतिबेला केटाकेटीहरूलाई डेरी मिल्क, अनि खानेकुराहरू पनि सकिएको थियो के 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 चाहिँ घरमा, अनि लिएर आउने भनिरहेको थिएँ मैले चाहिँ। अनि लिएर आउनुभएछ यहाँनिर आँप ल्याउनु भएछ। अब आँप पनि सकिन आँटिसक्यो, अब त कति महँगो भइसक्यो है, सिजन पनि सकिने सकिने बेला भयो। अनि टमाटर, आलु अनि भुजा त्यस्तो के के ल्याउनु भएछ। अनि मैले चाहिँ यहाँ रोटी पकाउन ठिकठाक पारिरहेको छु क्या, बेलुका खाना हो यो चाहिँ। यो चाहिँ मैले गहुँको पिठोमा अनि मरमसलाहरू के के हालेर, प्याज काटेर हालेर यस्तो खालको रोटी बनाउँदैछु, गिलो रोटी। अनि फेरि यो कराईमा पकाउँदैछु म चाहिँ रोटी। कराईमा पकायो भने चाहिँ मेरो टाँसिँदैन कि, तावामा पकायो भने चाहिँ के भएर टाँसिएर हैरान लाउँछ। अनि यहाँ चाहिँ मैले आँप पखालेर फ्रिजमा राखिदिन्छु। आजको मेरो भ्लग चाहिँ यति नै साथीहरू, बाई।